पहिलो कुरो हाम्रो निवर्तमान आदरणीय नेता कमरेड बादल जति बेला जनयुद्ध सुरुवातको प्रक्रियादेखि पछि शान्ति प्रक्रियासम्म आउँदा जनयुद्धलाई सफल पार्ने कुरामा उहाँको ठुलो योगदान छ। यसका निम्ति उहाँलाई आभार व्यक्त गर्न चाहन्छु पहिलो कुरा। र आफैले स्थापना गरेको र आफैले सम्पन्न गरेको जनयुद्धलाई जसरी हिंसाको संज्ञा दिएर जसरी अहिलेको तानाशाही निरङ्कुश एउटा व्यक्तिलाई खुसी पार्नको लागि जुन किसिमको जनयुद्धलाई हिंसाको आरोप लगाउनु भयो, यो सिङ्गो शहीदहरूको अपमान गर्नुभएको छ। तपाईँले विगतका दिनहरूमा जसरी हामीलाई प्रशिक्षण दिँदै गर्दा महान जनयुद्ध मार्फत नै नेपालमा गणतान्त्रिक व्यवस्था स्थापना गर्न सकिन्छ, शहीदहरूका सपनाहरू पुरा गर्न सकिन्छ, जनयुद्धको माध्यमबाट जनताको व्यवस्था ल्याउनुको लागि हामी हजारौँले बलिदानको निम्ति तयार हुनुपर्छ। राज्य शक्ति अहिले तत्कालीन शाही सेनाका विरुद्ध त्यसको सामना गर्न तयार हुनुपर्छ भनेर जनयुद्धलाई सफलताका साथ सम्पन्न गर्ने र जनयुद्ध ऐतिहासिक ढङ्गले सम्पन्न भयो भनेर घोषणा गर्ने र हामीलाई प्रशिक्षण दिने आदरणीय नेता यति छिटै चिप्लिएर जुन एउटा व्यक्तिको टाङमुनि छिरेर यस्तो भाषा प्रयोग गर्दा के तपाईँको जिब्रोमा करेन्ट लागेन भन्न चाहन्छु म।
के बाध्यता उहाँले?
पहिलो कुरो, हामी लामो समय माओवादीमा रहौँला या नरहौँला, तर त्यही माओवादी जनयुद्धले स्थापित गरेको अहिलेको लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थामा कैयौँ शहीदहरूले बलिदान गरेको त्यो उत्कृष्ट बलिदानको चाहिँ त्याग र तपस्याबाट आज उहाँ एकचोटि गृहमन्त्री पनि भइसक्नुभयो, रक्षा मन्त्री पनि भइसक्नुभयो। आज उहाँ मन्त्री हुनका लागि शहीदहरूले त्यत्रो त्याग तपस्या र बलिदान गर्नुभएको छ। तिनै शहीदहरूलाई अपमान हुने गरिकन, सिङ्गो व्यवस्थाको अपमान हुने गरिकन यति चाँडै आफूलाई यो विचलित मानसिकतामा यस्तो अभिव्यक्ति जो दिँदै गर्दा शहीदहरूको अपमान गरेको कुरामा उहाँको जिब्रोमा करेन्ट लागै लागेन? म उहाँलाई प्रश्न गर्न चाहन्छु। अर्को भाषा उहाँले प्रयोग गर्नुभएको छ, जनयुद्धलाई एउटा ढङ्गले सम्पन्न भइसक्यो, अहिले जनयुद्ध दिवस किन मनाउने, जनयुद्ध हिंसा हो भन्दै गर्दा यदि सुरुवात गरिएको जनयुद्ध 2052 साल फागुन 1 गतेको जनयुद्ध मनाउन उहाँलाई चाहिँ इच्छा शक्ति छैन भने उहाँ जन्मेको दिनलाई जन्म उत्सवको रूपमा मनाउने हो कि मृत्यु उत्सवको रूपमा मनाउने हो, त्यो जवाफ बादलजीले दिनुपर्ने। पहिलो कुरो, राजनीतिक वैचारिक रूपमा स्खलन र आफ्नो पद र प्रतिष्ठाको निम्ति आत्मसमर्पण, जो निरङ्कुशतावादी व्यक्तिहरूसँगको आत्मसमर्पणता र अहिले तपाईँले प्रश्न गरेको जुन निर्मला हत्याकाण्डको प्रकरणदेखि निर्मला हत्याकाण्डको हत्यारा त उनै हो नि आखिर त, त्यसको संरक्षणको निम्ति जसरी विभिन्न काण्डहरूमा मुछिएर चाहिँ जो अहिले त्यता गइरहेका छन्, चाहे टोपबहादुर हो, चाहे बादल हो, चाहे अरू जो हुन्, केवल आफ्ना अपराधहरू बचाउनका लागि आफ्ना परिवारमा भएका चाहिँ त्यहाँ विभिन्न किसिमका आएका आरोपहरू, त्यो खालका चाहिँ विभिन्न केसहरूको संरक्षण गर्नको लागि अपराधीहरूसँग सङ्गत गरेर चाहिँ त्यो तरिकाले उहाँले अहिले त्यही आफ्ना अपराधीको नायिका, जस्तै जनयुद्धलाई हिंसा भन्दै आएको केपी ओली उनको नायिकालाई खुसी पार्नको लागि र आफ्ना परिवारमा आएका अपराधहरूको संरक्षण गर्नको लागि यो भाषा बोलिएको हो कि भन्ने चाहिँ तथ्य चाहिँ त्यसरी पुष्टि गर्न सकिन्छ।
त्यसो अब आरोप लाग्दैमा अपराधी करार गर्नु त मिलेन नि। निर्मला पन्तको हत्या आरोपी मात्रै हो, सङ्ख्या मात्रै हो, तर चाहिँ नि प्रमाणित त भएको छैन नि। यहाँले कसरी भन्नुहुन्छ चाहिँ नि?
होइन, यहाँ हामीले बुझ्दै जाने हो भने प्रमाणितका कुराहरू तत्काल त्यो समयमा उनी गृहमन्त्री थिए, उनका छोरा वा अरू त्यो उनका चाहिँ आसेपासे उनको चाहिँ नजिकको मान्छेहरूबाट भएका हत्याका कुराहरू जब उठ्दै गर्दा त्यो कुरालाई आज साम्य गर्दै गर्दै जाँदा र त्यो कुराको क्लियरली नहुने कुरालाई हेर्ने हो भने नैतिक जिम्मेवारी उनले लिनुपर्ने हुन्छ। भने जब आफू गृहमन्त्री हुँदा निर्मला काण्डको हत्या हुँदा त्यो उनी हिंसा नहुने, जब आफू जनयुद्धमा चाहिँ सामेल भएर त्यत्रा योद्धाहरूलाई प्रशिक्षण दिँदै गर्दा बलिदानको निम्ति तयारी हुनु भनेर प्रशिक्षण दिँदै गर्दा त्यहाँ रहँदा त्यहाँ हिंसा नहुने। आज किर्ता परिवर्तन हुने बित्तिकै स्वार्थको लागि अर्को व्यक्तिको चाहिँ यो काखमा सती जान बित्तिकै समर्पण हुन बित्तिकै आज जनयुद्ध हिंसा हुने हो भने हामीले त जनयुद्ध हिंसा स्वीकार गरेका छैनौँ। यदि जनयुद्धलाई हिंसा नै हो भन्ने हो भने प्रचण्ड पछिको एउटा कमान्डर तिनी हुन्। म केपी ओलीलाई भन्न चाहन्छु, हिंसा गर्ने मान्छे तपाईँकै पार्टीभित्र हुनुहुन्छ, उहाँलाई लिएर जेल हाल्न तयार हुनुहुन्छ छैन? केपी ओलीलाई म प्रश्न गर्न चाहन्छु। त्यसैले गर्दाखेरि हामीले आफू हुँदासम्म, त्यहाँ हुँदासम्म असल घोषणा गर्ने र आफू त्यहाँबाट बाहिरिने बित्तिकै त्यो एउटा इतिहासको, विश्व इतिहास, कम्युनिस्ट आन्दोलनको इतिहासको चाहिँ तुलनामा नेपालमा छोटो समयमा ऐतिहासिक रूपमा उपलब्धि भएको यो चाहिँ युद्ध भनेको जनयुद्ध हो। यो विश्वमा एउटा स्थापित छ। भनेपछि युद्ध त हामीले गरे होइन नि। हामी माओवादीले के गर्यो भने गरिब निमुखा जनताहरूको निम्ति, अधिकारको निम्ति आवाज उठाएको हो। तत्कालीन शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा बाबुरामले 40 सूत्री माग दिएर चाहिँ जाँदाखेरि जनताका अधिकार, संविधान सभाको निर्वाचन लगायतका चाहिँ यी विभिन्न जनजीविकाका मुद्दाहरू 40 सूत्रीय माग राख्दा त्यही मागमाथि दमन गरेर, त्यही मागमाथि चाहिँ सुनवाई नगरेपछि जनताले आफ्नो अधिकारको निम्ति आवाज उठाएको युद्ध हो। मान्छे त माओवादीले मारेको होइन नि त। मान्छे मार्ने अहिलेको चाहिँ शेरबहादुर देउवा त्यति बेलादेखि चाहिँ 40 सूत्रीय माग नगर्ने प्रक्रियादेखि लिएर राजा ज्ञानेन्द्रसँग मिलेर चाहिँ माओवादीलाई सिद्ध्याउन कोसिस गर्ने शेरबहादुर देउवा अहिले त्यहीँ हुनुहुन्छ। र यो जनयुद्धलाई उति बेलादेखि नै चाहिँ यो जनयुद्धको माध्यमबाट लोकतान्त्रिक गणतन्त्र ल्याउने कुरा, बैलगाडा चढेर जानु सरह भन्ने केपी ओली अहिले त्यहीँ हुनुहुन्छ। केपी ओली जस्ता मान्छेहरूले, लाज पचाएका मान्छेले भन्नु स्वाभाविकै हो, किनकि हिजोदेखि तिनी जनयुद्धका विरोधी थिए। तर बादल जस्तो मान्छे चाहिँ जब यत्रो जनयुद्धमा उभिएर यत्रा चाहिँ जनताका छोराछोरीहरू राज्यद्वारा मारिएर ती कुरालाई सहेर पनि एउटा युद्ध प्रक्रियालाई शान्ति प्रक्रियासम्म ल्याइपुर्याउने, यत्रा योद्धाहरूको अपमान गर्ने, यत्रो व्यवस्थाको अपमान गर्ने बादलजीलाई यो कुरा भन्न सुहाउँछ? बादलजीले यो कुरा माफी माग्नु भएन भने शहीदहरूका आत्माले उनका घाँटी निमेट्ने अवस्थामा आइपुग्यो भने त्यो अवस्था कस्तो होला? बादलजीले एकचोटि त्यो सम्झिनु पर्दैन। त्यसैले गर्दाखेरि यी धेरै यो घटनालाई हेर्ने हो भने यो भाषा असाध्यै तुच्छ, नामर्द, अराजनीतिक र नैतिक पतन उन्मुख भाषा हो। यो सरकार यो अप्राकृतिक ढङ्गबाट गठन भएको कुरा विगतमा पनि प्रतिपक्षले भन्दै आएको र जनताले पनि थाहा पाइ आएको कुरा र पछिल्लो समय चाहिँ दुई तिहाई बहुमतको धुर्की लगाउँदै हिँड्ने अहिलेका प्रधानमन्त्री जसले दुई तिहाईको संसदहरू हुँदाहुँदै पनि त्यसलाई प्रत्यक्ष फेस गर्न नसकेर चोर दुलाबाट जब उनले अध्यादेश ल्याए र यसको चाहिँ जनताको आवाज प्रतिपक्षी दलबाट उनले चाहिँ सुन्न नसकेर, त्यो दबाबलाई थेग्न नसकेर, लास्टले त्यो अनुहार देखाउन नसकेर नै केपी ओली हिजो संसदमा फेस नभएको कुरा तथ्य प्रमाणित यही हो। सरकार जनताको सरकार जस्तो छैन। सरकार भूमाफियाहरूको सरकार, दलालहरूको सरकार, बिचौलीहरूलाई खुसी पार्ने सरकार, व्यापारीहरू हैन, यो कमिसनखोरी दलालीहरूलाई चाहिँ खुसी पार्ने प्रकारको यो सरकार भएको कारणले गर्दाखेरि जनतालाई भन्दा पनि ती बिचौलीहरूलाई खुसी पार्ने काम गरेको कारणले जनतामा पटक्कै पनि सन्तुष्टि छैन। यो सरकार हाम्रो सरकार हो, जनताको सरकार हो भने जनताले अनुभूति गर्न सकिरहेका छैनन्। तपाईँले देख्नुहुन्छ ठाउँ ठाउँमा विरोधका नाराहरू, जहाँ प्रधानमन्त्री उपस्थिति हुन्छन् त्यहाँ विरोधका नाराहरू गुन्जिन्छन्, त्यहाँ ढुङ्गामुढा सुरुवात हुन्छ, त्यहाँ हार्दिक श्रद्धाञ्जलीसम्मका कुराहरू चाहिँ अहिले सामाजिक सञ्जालमा देख्नुहुन्छ। सम्पूर्ण कुराहरूले के व्यक्त गर्दछ भने यो सरकार जनताको सरकार होइन, बिचौलियाहरूको सरकार हो भन्ने कुरा अहिले चाहिँ जनताले राम्रोसँग चिनेका छन् र बुझेका छन्। अब यो कुरा त प्रष्ट के देखिन्छ, अब त्यति बेला बाँसबारी जग्गा लगायतका ती व्यक्तिहरूलाई कारवाही गरिएका मान्छेहरूलाई कारवाही गर्न नपर्ने, आफ्ना मन्त्रीहरू जब चाहिँ भ्रष्टाचारका काण्डमा मुछिँदा अदालतमा उभिने बित्तिकै सफाया पाउनु, जब आफ्ना विरोधीहरूलाई चाहिँ आफ्ना विरोधी भनिएकाहरूलाई अहिले तपाईँले देख्नु भएको छ रवि लामिछानेमाथि जुन किसिमको एउटा आक्रमण, यो सबै घटनालाई हेर्दाखेरि के देखिन्छ भने यो सरकार जनताको सेवा, राष्ट्र निर्माण, विकास निर्माणको काममा भन्दा पनि यो सरकार चाहिँ राष्ट्रको विरुद्धमा, संविधानको विरुद्धमा, जनताको इच्छा र आकाङ्क्षाको विरुद्धमा निर्माण भएको सरकार भएको कारणले गर्दाखेरि आफ्ना अपराधहरू बचाउने, आफ्ना विरोधीहरूलाई फसाउने बदनियतका साथ स्थापित भएको कारणले गर्दाखेरि यो सरकारले राम्रो काम गर्छ भनेर कोही जनताले पत्याउनेवाला छैन र पत्याउनु पनि सक्दैन। सबै कुरा के हो भने जब माओवादीको नेतृत्वमा, अध्यक्ष प्रचण्डको नेतृत्वमा जसरी सरकार थियो, त्यो सरकारले गरेका उल्लेखनीय कार्यहरूमाथि जुन किसिमको आक्रमण गरियो त्यसको शिकार ऊर्जा मन्त्रालय, ऊर्जा क्षेत्रमा पनि अहिले विद्युत प्राधिकरणमा पनि त्यो आक्रमण हो। इतिहासमै अर्थतन्त्रलाई उकास्ने र जुन किसिमको कुलमानले त्यो खेलेको भूमिका चाहिँ अहिलेको यो केपी ओली सरकारलाई पटक्कै मन परेको थिएन र नपरेको कारणले गर्दाखेरि त्यहाँभित्र आफ्ना त्यो चलखेल, त्यो कमिसन चलखेलको कुराहरू हुन नसक्ने र त्यहाँबाट आफू अनुकूल हुन नसक्ने, फाइदा हुन नसक्ने भएपछि कुलमानमाथि प्रहार गरेपछि अनि आफ्नो फेरि त्यो अर्को साक्यलाई ल्याउनुको लागि जुन किसिमका विभिन्न किसिमका चाहिँ मन्त्रीहरूलाई लिएर चाहिँ त्यहाँ विद्युत प्राधिकरणमै त्यहाँ अफिसमै राख्ने, खडा गर्नेदेखि लिएर यी जुन किसिमका हत्कण्डाहरू भए, यो सरकारले जात्रा गर्ने काम बाहेक अरू उपलब्धि कामहरू केही पनि गरेको छैन। त्यसैले गर्दाखेरि यो सरकार चाहिँ जनता र राष्ट्रको पक्षमा छैन भन्ने कुरा प्रष्ट हुन्छ। र विगतमा माओवादीले जति पनि माओवादी सरकारले गरेका चाहिँ सुशासन र समृद्धिका कुराहरू होस्, अरू आर्थिक स्थितिलाई चाहिँ विकास उन्मुखतिर लैजाने कुराहरू होस्, ती जति सुधारका कुराहरू भएका थिए अहिले सबै कुरालाई उल्ट्याएर एउटा बिचौलिए खुसी पार्ने प्रकारको जुन किसिमको नीति नियम ऐन कानुनका कुराहरू अहिले चाहिँ यो अध्यादेश मार्फत चाहिँ जुन किसिमका गतिविधिहरू अगाडि बढाउन कोसिस गरेको छ, यो सरकार के हो भने जनताबाट नाङ्गिएको छ, नयाँ पुस्ताहरूबाट नाङ्गिएको छ, विभिन्न जाल र षड्यन्त्रबाट आफू बाँच्ने र अब आफ्नाहरूलाई बचाउनुको लागि र भित्र चाहिँ लामो आर्थिक चलखेललाई चाहिँ आफू अनुकूल बनाउनुको लागि जुन किसिमको रवैया गरिरहेको छ, त्यसले सबै के देखाइसकेको छ भने अब केपी ओलीको सरकार अथवा एमाले र काङ्ग्रेसको समय भनेको पतन उन्मुख समय हो र हामी पतन हुन्छ भन्ने उनलाई निश्चित छ। त्यही कारणले 84सम्म बाँचुन्जेलसम्म जति गर्न सकिन्छ गर्छु भनेर मूर्खता साथ, दुस्साहसका साथ अगाडि बढेको छ। यो तर लामो समयसम्म टिक्दैन र भोलि यसको हिसाब किताब चाहिँ 84 पछि आउने सरकारले चाहिँ सम्पूर्ण चाहिँ अहिले गरेको केपी ओली सरकारका गतिविधिहरूलाई उल्ट्याएर फेरि जनताको पक्षमा, राष्ट्रको पक्षमा नयाँ योजनाका साथ अगाडि बढ्छ। हिजोको पनि प्रतिपक्षी दलले दिएको चाहिँ दलको नेताले दिएको चाहिँ अभिव्यक्तिले पनि के देखिन्छ भने अहिलेको सरकारले गरेका चाहिँ अहिलेका बिचौलियाहरूले गरेका जति पनि गतिविधिहरू छन् त्यो 84 सालपछि सबै उल्टिनेवाला छ र यो लामो समय टिक्नेवाला छैन भनेर जुन अभिव्यक्त पनि हिजो त्यो संसदमा व्यक्त भइसकेको छ। यथार्थ कुरो त्यही नै हो। बादललाई पनि, कमरेड बादललाई पनि म आग्रह के गर्न चाहन्छु भने तपाईँले शहीदहरूका सामु माफी माग्नुहोस्। तपाईँले जुन भाषा व्यक्त गर्नुभयो, तपाईँ जिउँदो रहँदा पनि, तपाईँ मृत्यु हुँदा पनि तपाईँको यो इतिहास कहिले पनि मेटिने छैन तपाईँले माफी नमाग्दासम्म। दोस्रो कुरा, अहिले सरकारले जुन किसिमको गतिविधिहरू चालिरहेको छ, जनताले राम्रोसँग निहालेर हेरेको कारणले म ती जनताहरूलाई के आग्रह गर्न चाहन्छु भने अब 84को चुनावमा एमाले काङ्ग्रेसलाई भोट हाल्नु भनेको हाम्रो हातमा क्यान्सर लाग्नु हो भन्ने कुरा जनताले राम्रोसँग बुझ्नको लागि म आग्रह गर्न चाहन्छु। र यो जनतालाई खबरदारी गर्दै गर्दा अहिले प्रतिपक्षी दल लगायत साना दलहरूबाट जुन किसिमको एउटा खबरदारी सभादेखि लिएर जुन एउटा 84को मिसनलाई लक्षित गरेर जुन किसिमका योजनाहरू अगाडि बढिरहेका छन्, त्यो प्रतिपक्षी दलले चालेका अभियानमा साथ दिएर अगाडि बढ्न म सबैमा अपिल गर्न चाहन्छु। र अहिले चाहिँ बादलको भाषालाई हेर्दै गर्दा ओइसेल र शहीद परिवारले बादल जहाँ बसेका छन् त्यो बादलको घर घेराउ गरेर तिनलाई चाहिँ चुनौती दिन पनि म आग्रह गर्न चाहन्छु। धन्यवाद।